एउटा बहिनीको पीडा के, पैसा पठाइराख्दाखेरि पनि बाबुआमाले चाहिँ नि पैसै पठाउदैनन्, फोनै गर्दैनन् भनेर चाहिँ नि छोराभाइले भनेर अरू सबै नातेदारहरूलाई भन्नुहुँदो रहेछ होइन। अनि उहाँलाई चाहिँ चित्त दुखाएर रहेछ कि उहाँले र बुढाले चाहिँ दुःख सुख गरेर जे भए पनि अलिकति पैसा एक दुई महिना एक दुई महिनामा छुट्टैमा पठाइराख्नु हुँदो रहेछ, सबै थोक गर्नुहोस् यताउता गर्नुहोस् भनेर। तर बाबाआमाले भनेको सुन्दाखेरि नातेदारले यस्तो भन्दा फोन उठाउँदा पनि ए मलाई न नराम्रो भन्छन्, बुहारी आएर यस्तो गर्यो भन्छन् भनेर उहाँलाई आफ्नो इन्सिक्योरिटी, आफ्नो आत्मविश्वास कमी के, म के गर्ने होला, कसरी चित्त बुझाएँ भने जस्तो कुरो के। अब बाआमा बाठो हुँदो रहेछ नि, पैसा पठाउँछन् भन्यो भने सबैलाई बाँड्नु पऱ्यो, सबैलाई दिनु पऱ्यो, यताउता गर्नु पऱ्यो, पठाउँदैनन् भनेपछि दिनै परेन, कति बाठो हुँदो रहेछ कि बुवाआमा होइन। अरूलाई अरूको फोन आएर अरूले यस्तो ठान्छ, अरूको लागि राम्रो बन्नु पऱ्यो, यो गर्नु पऱ्यो भने तपाईँलाई किन त्यस्तो गर्नु पऱ्यो? तपाईँको आफ्नो आत्मविश्वासमा काम गर्नु न। अरूले यस्तो भन्यो भनेर आफूले मनमा लिएर त्यो कुराले चित्त दुखाएर अरूसँग कुरा गर्नु पनि डर लाग्छ, अरूले यस्तो नराम्रो भन्छ कि तपाईँको लाई सब संसारको अगाडि राम्रो किन हुनु पऱ्यो, के हुनेवाला छ? तपाईँ आफ्नोमा फोकस गर्नु। तपाईँ त्यति धेरै अरूमा फोकस गर्नुभएको छ कि आफ्नो तपाईँले बाँच्नु भएकै छैन, खालि अरूको लागि मात्र बाँच्ने क्या। खास कुरा आत्मविश्वासी हुने बलियो कसरी हुने भने अरूले के भन्छसँगको मतलब हुँदैन कि अरूले जेसुकै भनोस्, म जे छु ठिक छु, मैले जे गरिरहेको छु, मैले जे मलाई सही लागिरहेको छ त्यही गरिरहेको छु भन्दाखेरि आफूले आफूलाई ढाडस दिएर अगाडि बढ्ने हो नि त। तपाईँहरू खालि अर्काले यस्तो भन्छ, अर्काले यस्तो भन्छ भनेर भन्नुहुन्छ, सबैलाई खुसी बनाउनुपर्छ भन्ने खालको मात्रै मानसिकता भएपछि खुसी नै भइँदैन, दुःखी भइन्छ नि सधैँ। कस्तो गाह्रो के बुझाउने, बुझ्नुभयो नि। अब अरू भए के गर्नुहुन्छ, बरु पैसै कम पठाउने उसो भने पठाउनै पर्छ भन्ने पनि छैन नि, चाहिएछ मागेपछि पठाउने, नत्र त्यतिकै गर्नु भनेर खर्च। आफूलाई आफ्नो फोकस गर्नु क्या, आफ्नो अगाडि जे छ, आफ्नो आउने भावी भविष्यमा आउने बच्चाहरूलाई, आफूलाई काम गर्नु, जोगाउनु, लगानी गर्नु होइन, आफ्नो बच्चाहरूसँग समय बिताउनु, घुम्नु, पढ्नु, नयाँ नयाँ ठाउँमा जानु, मान्छे भेट्नु, धेरै कुरा छ नि। खालि चाहिँ नि यो भएन त्यो भएन, सधैँ संसारको अगाडि के राम्रो हुनु परिराख्यो, थाहा छैन।